7:30 बजे।
ठिक छ, सबै ठिक छ। ठिक हो म्याम,
के छ?
ठिक छ।
Thank you, thank you नानी। होइन, ठिक छ, ठिक छ।
मित बाउ र छोरीको भर्खरै मिलन।
आज अनलाइनमा कुरा गर्दाखेरि तिम्रो कुरा गरेको छु।
मित बाउको छोरी आउनु नि
एकजनाले।
माथि पो त।
धन्य आएको भयो नि त।
माथि हो, माथि।
यो 42 वर्षको।
ए उठ्न।
ह्याप्पी बर्थडेको।
हुनुहुन्छ
ह्याप्पी बर्थडे कसरी हो?
रक्षालाई हो कि मुन्नीलाई हो?
यति बेला यस्तै रियाक्सन हुन्छ।
कसलाई दिउँ, कसलाई दिउँ?
यस्तै हुन्छ, यस्तै यस्तै हुन्छ।
आज कमलमणि दाईको बर्थडे छ।
यो न रक्षालाई न मुन्नीलाई, आज कमल दाईलाई हो।
कमल दाई।
जनै छैन, बेइज्जत गर्छ।
भाउजूले लगाइदिनु न, भाउजू तपाईँ पनि लगाइदिनु न। लु ल, नारीहरू खोइ, भाउजूलाई पछाडि भाउजूलाई पनि एउटा भयो भने।
ओके, कमल दाईको बर्थडेमा।
ह्याप्पी बर्थडेको।
हुनुहुन्छ
ह्याप्पी बर्थडे कसरी हो?
माथि पो त।
धन्य आएको भयो नि त।
माथि हो, माथि।
यो 42 वर्षको।
ए उठ्न।
42 वर्षको उमेरमा गएर झन्डै आएको भयो नि एउटा। अनि जहिले पनि भेट्दाखेरि यसो गर्नु परेको के हुन्थ्यो?
ह्याप्पी बर्थडे नारायण, के काट्न?
म मेरो 42औँ जन्मदिन मनाउँदैछु।
म त होस उडाउँछु।
यो 42औँ जन्मदिनमा त्यो पड्का भन्ने छ नि एउटा, के हो त्यो पड्किने?
अर्जुन दाइ रहर पुगेको छैन भने पानी परिरहेको छ, बाटोको हिलो पनि छैन कि
आँखैमा आएर हाने त म त एकछिन त। अनि ल।
अब काटौँ बाबर।
Thank you.
यति वाइडली मुनाको जन्मदिन पहिलोचोटि होला।
जिन्दगीमा यति यसरी चाहिँ यसरी होइन, यसरी त जन्मदिन मनाइएकै थिएन। यो त आज त
दाजु के को खसी होइन।
हिमालमै बसेर जन्मदिन मनाए जस्तो भयो।
दाजु के?
यो कति, म 24 वर्ष हो कि 42?
बाटो खुलाइदिनु।
ल।
अब बाटो खुलाइदिनु।
ल, thank you.
माथिको है।
Thank you, thank you, thank you, thank you. मेरो मित्र होइन।
Happy birthday bro.
Aruna, Aruna.
अरुणा
यो गरेर राम्रो पनि भयो।
कमल मणि
मणि दाइको भागमा नि आधा खर्च भयो नि त।
अब दाइ भाउजूलाई खुवाइदिएपछि त उसले खर्च सेयर गराउनु पायो नि।
मेरै भएको त दलेको पनि।
एकछिन एकछिन
भाइ, सही टेक्निक लगाएको हो यो।
खर्च जोगाएको भनेको खर्च त मलाई पुरै गरिदिन्छु नि म।
खर्च आधा आधा गरायो नि त।
कमलले भन्नुहोस् न ततिर मात्रै
एक्साइटेड भयो ल।
डाक्टर साहब
फर्स्ट केक खुवाएपछि।
ओके, रामबाबु दाइ पनि हुनुहुन्छ।
Happy birthday to you.
केही हुन्छ, केही हुन्छ।
जुठो चल्यो है अब। यो हो नि त लाइन।
ल, happy birthday. Thank you.
हात सफा छ भने हातैले निकाल्दा हुन्छ। ल अब यो सबैलाई बाँड्दै हुन्छ क्या ल।
वाउ।
दादालाई यो
ह्याप्पी बर्थडे।
येल्लो फ्लावर दादा, येल्लो फ्लावर।
गुलाबको फुल।
यो मायाले हो है, क्रिम खुवाएको होइन।
ओके, कमल दाइको लागि बर्थडे विस गरिदिनु दाइ।
यो एउटा
कमल दाइले हिरो नै टाइप लाग्यो।
नाइ नभन्नु ल, यति चेरी एउटा खाइदिनु।
अर्जुन घिमिरे पाँडे के अरे जन्मदिनको विस गरिदिनु हजुरले।
यो विस गरिसक्यो, यो काटेको यो माहौल गरेकै उहाँलाई विस गरे हो। र आदरणीय कमल दाईलाई, हाम्रो अग्रज दाई भद्रगोलको अभिभावक पनि हुनुहुन्छ। दाईको आज 24औँ बर्थडे भन्न मिल्दैन, 42औँ बर्थडे।
होइन यार,
र दाईको यो बर्थडेको उपलक्ष्यमा उहाँको अझै उत्तरोत्तर प्रगतिको कामना गर्छु। उहाँको अझै प्रगति होस्, उन्नति होस्, अझ झन् कलाकारितामा लामो फड्को मार्न सफल हुनुहोस्।
ल केक म कमल
दाईलाई शुभकामना दाई मेरो तर्फबाट।
एकदमै धेरै धेरै धन्यवाद।
मणि दाई, हजुरको विशेष फर्स्ट आज यहाँको केक चाहिँ फर्स्ट केक चाहिँ मणि दाईलाई गएको छ। मणि दाईले स्पेसल बर्थडे विस गर्नुहुन्छ यहाँनिर।
मैले हिजै बेलुकै गरेको थिएँ, अनि त्यसपछि कमल र म लगभग यसको र मेरो घर 12 किलोमिटरको फरक हो, तर कमललाई मैले काठमाडौँ आएपछि पनि भेटेको हो। अनि मलाई अहिले पनि फिल छ मेरो काठमाडौँमा कोही एकदम आफ्नो नजिक छ भने म त मेरो लागि कमल हो, होइन?
कमल दाई यता फर्किनु पर्यो। दाई हजुरको लागि विशेष बर्थडे विस आएछ।
होइन, साँच्चै सिरियसली भनेको। अनि उसले पनि मलाई थाहा छ त्यति नै मान्छ कमलले पनि। मैले यहाँ प्लेटमा राखिदिएँ। अनि अहिले म बिजी भएँ थोरै, साथीको बर्थडे होइन, म एकदम बिजी भएँ।
एक्चुअली बिजी। ओके, राम भजन सर पनि हुनुहुन्छ उतापट्टि, बर्थडे विस गरिदिनु पर्ला।
मैले दाजुलाई कसले खान्छ प्लेटमा ल्याउनु, सुइकी सुइलु।
Thank you, thank you, thank you. भाउजू
बहुत बहुत बधाई, शुभकामना। ए 42 है, एक डबल त्रिबल भ जाए।
यतापट्टि सीता भाउजू हुनुहुन्छ, माग्ने बुढीको के अरे माग्ने बुढोको बुढी है, माग्ने बुढोको बुढी होइन सिधै। अनि यो कुरा कसैलाई नभन्नु नि। अब दाइलाई अब बर्थडे विस गरिदिनु पर्यो।
म त अब दाइलाई म जस्तो मैले दाइ जस्तो सिनियर दाइसँग अब काम गर्न पाउँदा उसै खुसी छु र दाइसँग यसै गरेर बर्थडे पनि मनाइरहन पाऊँ र सँगै काम गर्न पाऊँ। कमल दाइलाई जन्मदिनको लाखौँ लाख शुभकामना।
रविन दाई के छ? हाम्रो रविन दाई हुनुहुन्छ, भद्रगोलको एकदम एडिटर हुनुहुन्छ, सम्पादन बसेर टक टक मिलाएर गर्ने।
होइन, हाम्रो कमलमणि सरलाई चाहिँ एकदम उन्नति प्रगतिको कामना गर्छु होइन, अनि फलोस् फुलोस् होइन, यही भन्न चाहन्छु।
भर्खरै उतापट्टि सन्तोष खनाल पनि हुनुहुन्छ, फिल्मी हिरो, बर्थडे विस गर्नु।
ओ मेरो मित्र
खोइ यो
कमलजी, जन्मदिनको धेरै धेरै शुभकामना। हामी धेरै काम सँगै गरियो, तर बर्थडे चाहिँ पहिलोचोटि मनाइयो होइन त? अब यो सायद यस्तो माहौलले गर्दाखेरि चाहिँ अर्कोचोटि बर्थडे नमनाऊ नमनाऊ जस्तो लागिरहेको तपाईँलाई भने
किन? त्यस्तो छैन।
आक्रमण एकैचोटि चारैतिरबाट
thank you. यो
फुल काट्ने मन लाग्यो।
हुनुहुन्छ भर्खर यहाँ जबलका जवान।
दाइलाई के खुवाउनु होला है, कसरी खुवाउनु?
उहाँलाई केक नै खुवाउने हो।
पाठकको तर्फबाट स्पेसल बर्थडे विस उहाँको लागि जाँदैछ।
दाइ एकदमै ह्याप्पी बर्थडे।
यो दिएन रे, त्यहाँ नलिएर दिएन, दिएन।
पब्लिकै खुवाउँछ दाइ।
Thank you, thank you.
Wish you all the best.
ल्याउ ल्याउ, ए सजित केक खाऊ, केक।
ओके, हामी यहाँ बर्थडे सेलिब्रेसनको क्रममै रहेका छौँ र हामी अब यतापट्टि विस लिन जान्छौँ, किनभनेदेखि कुमार कटेल जिग्री यतापट्टि हुनुहुन्छ, विशेष गरी फुल लिएर बसिरहनु भएको छ।
बाबा, यो विशेष गरी कसलाई हो तपाईँको? अब यो अब त भन्नुपर्छ जिग्रीलाई हो कि मुन्नीलाई, के अरे सरी रक्षालाई हो कि मुन्नीलाई हो?
यति बेला यस्तै रियाक्सन हुन्छ,
कसलाई दिउँ, कसलाई दिउँ?
यस्तै हुन्छ, यस्तै यस्तै हुन्छ।
स्पेसल आज कमलमणि दाईको बर्थडे छ।
यो न रक्षालाई न मुन्नीलाई, आज कमल दाईलाई हो।
कमल दाई, यो विशेष यो गुलाबको फुल तपाईँ खान आउनु न।
कमल दाई ह्याप्पी बर्थडे दाई, मेरो दाई है।
Thank you, thank you यार कुमारजी।
देख्नुभयो कति माया छ हाम्रो।
तपाईँहरूले यो यसरी माया गरिदिनु भयो कि होइन, यो बर्थडे मेरो जीवनको सबभन्दा उत्कृष्ट बर्थडे रह्यो, किनभने मैले यसरी केक काटेर सम्भवतः
तपाईँले हो यत्रो खर्च गरेर पनि गरेको थिएन क्या।
यो चाहिँ हो है, यो चाहिँ हो है। Thank you.
अब कतिवटा फिल्म साइन गर्नुपर्ने, कता कता दौडिनु पर्ने सब सोचिरहनु भएको। Thank you दाई।
अनि मामा, जस्तो कि पहिलो पटक के अरे कमलमणि दाईलाई कहाँनिर भेट्नु भएको थियो, कस्तो अवस्थामा भेट्नु भएको थियो?
कमल मणि दाईलाई चाहिँ मैले मेरो भेटेको सम्झना चाहिँ दाईको दाई नाम बिर्सेँ, फिल्मको नाम धन्दा। धन्दा फिल्म हेर्न सिनेमा हलमा जाँदाखेरि ठ्याक्कै पर्दामा दाईलाई भेटेको हो। त्यो पछि चाहिँ अब भद्रगोल गर्ने क्रममा चाहिँ हामी थियौँ। दाईलाई एउटा मामाको क्यारेक्टर, पूर्वेली क्यारेक्टर गराउनुपर्छ भनेपछि खोज्न थालियो। खोज्न थालेपछि मण्डला थिएटरमा दाईलाई भेट्न जाँदा पहिलोचोटि म त्यो सिरियलको नै प्रस्ताव लिएर गएको थिएँ। त्यही बेलामा दाईसँग भेटघाट भयो।
ए के भनेपछि आज बर्थडे विस कति वर्ष भयो आज?
दाईको नडाटी भन्दा चाहिँ यो 50औँ हो, त्यहाँ चाहिँ आज 42औँ लेखिया छ होइन। अब यो घटाउनु पर्ने कुनै रिजनै थिएन। दाईलाई हेर्दा पनि त्यस्तो त देखिन्छ नि त, 50 जस्तो देखिन्छ होइन। ठिक छ, अब दाई 42औँ बनाउनु भयो, हामीले मानिदिउँ।
ए होइ भनिदिनु पर्यो। तपाईँको 50 वर्ष हो कि 42 वर्ष हो?
दाईले हाफ सेन्चुरी हानेकै हो।
ए होइ खासमा त भद्रगोलमा त मलाई 60-65 नै बनाइदिनु भएको छ नि, के त भन्दाखेरि आखिरमा हो नि त। खासमा चाहिँ 42 हो,
केक लागेर पनि अहिले हेर्नु न 50-60 जस्तो देखिन्छ।
खासमा चाहिँ 42 नै हो। अब सिरियलमा चाहिँ उहाँहरूले झन्डै झन्डै 65-70कै बनाइदिनु भएको छ होइन, तर त्यही 65-70 वर्षकालाई सबैजनाले मन पराइदिनु भएको छ। अब यसको श्रेय चाहिँ म हरेक ठाउँमा भन्ने गर्छु। सम्भवतः कुमारजी, अर्जुनजी र हरिभाइलाई सम्झिन्छु, किनभने त्यो बेलामा उहाँहरूले मलाई प्रस्ताव लिएर जाँदाखेरि छोरो बानुमा भका भक हान्दैछ त्यो।
यहाँ छोरो आएन, छोरो बाना आएन नि त।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.